सेवारो अनि नमस्ते, मेरो च्यानलमा यहाँलाई स्वागत छ। अहिलेको सिजन भनेको नि करेलाको हो। हजुर, तिते करेला। हाम्रो बारीमा यो बेला तिते करेला लटरम्म फलेको छ। पानी पर्न थालेपछि नि धरानमा तिते करेला मजाले फल्छ। अब यो तिते करेला चाहिँ नि स्वास्थ्यको लागि एकदमै उपयोगी खानेकुरा भए पनि सबैलाई यो मन पर्दैन। अब यसको नाम नै त तिते करेला। यसको जति नै उपयोगी गुण भए पनि नि यसको स्वादको लागि धेरैले यसलाई खाँदैन। तर आज म नि यो तिते करेलाको एउटा चटनी बनाउने रेसिपी सेयर गर्दैछु। अनि यसरी बनाएर खानुभयो भने नि यो एकदमै मिठो हुन्छ। यो चाहिँ यसको तितोपना पनि रहँदैन। यो रेसिपीको लागि नि मैले चाहिँ एउटा सानो करेलालाई लिएर यसरी मसिनो टुक्रा बनाएँ। अनि यहाँनिर मैले दुईटा टमाटरलाई पनि लिँदैछु। अब यहाँनिर नि म एउटा कराईमा थोरै तेल राखेर पहिला चाहिँ यो सुक्खा खुर्सानीलाई फुराउँदैछु। अनि त्यही तेलमा नि म यो करेलालाई पनि एड गर्छु। अनि यो करेलालाई पनि एकछिनसम्म फ्राई गरेर अलिकति पानी गल्न थालेपछि यसलाई चाहिँ म निकाल्छु। अनि यसैमा नि यो चाहिँ थोरै बदाम हो, बदामलाई पनि एड गर्दैछु। अनि यहाँनिर 5-6 कली चाहिँ लसुनलाई पनि फुराएर यसलाई निकाल्दैछु। अनि यो टमाटरलाई पनि त्यही तेलमा केही बेरसम्म फ्राई गरेर राख्छु। अब यो टमाटरलाई पनि नि तेलबाट निकालेर यो सबै इन्ग्रेडियन्ट्सहरूलाई चाहिँ केही समयको लागि म सेलाउनको लागि राखिदिन्छु, हेर्नुहोस् त। अनि जब यो सबै सेलाइसक्छ नि त्यसपछि चाहिँ एउटा मिक्सीको जारमा यसरी सबै इन्ग्रेडियन्ट्सलाई राखेर यसमा चाहिँ स्वाद अनुसारको नुन अनि यहाँनिर चाहिँ थोरै म यो अदुवाको टुक्रा, हेर्नुहोस् त, अदुवाको टुक्रालाई पनि राखिदिन्छु। अब यो अदुवाको टुक्रालाई चाहिँ फ्राई नगरेर सोझै ग्राइन्डरमा राख्दाखेरि चाहिँ यसको फ्लेभर एकदमै मिठो आउँछ। अनि त यो चटनी रेडी भयो। अब यो चटनीमा नि तपाईहरूले कागती पनि एड गर्न सक्नुहुन्छ, तर मैले चाहिँ यसै सर्भ गर्न लागेको। ल हेर्नुहोस् त, यो एकदमै तितो करेलाबाट बनिने यो चटनी एकदमै सजिलो छ बनाउनको लागि, धेरै समय लाग्दैन। अनि यसरी बनाउनु भयो भने नि तिते करेला खान मन नपर्नेहरूलाई पनि यो मनपर्छ। यसको स्वादमा चाहिँ तितोपना कम हुन्छ अनि यो बदाम अनि अरू मसलाहरूले गर्दाखेरि यसको फ्लेभर पनि यति मिठो आउँछ। मलाई आशा छ तपाईहरूले पनि एकपल्ट बनाएर ट्राई गर्नुहुनेछ भनेर। हवस् त, आजको यो तिते करेलाको चट्नी बनाउने मेरो रेसिपी यहाँलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गरिदिनु होला। सेवा र नमस्ते।